हेलो साथीहरू, सेवा नमस्ते। अनि मेरो काइँलीको संसार युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई हृदयदेखि नै स्वागत। अहिले चाहिँ म यो भिडियो स्टार्ट गर्न गइरहेको छु। भिडियो पनि के नै कुनै सब्जेक्ट चाहिँ छैन, तर म एकछिन यो एकदमै 4 दिन जति हावा चलेको चलेकै भएको थियो नि त यतातिर, धेरै हावा चलेको भएर चाहिँ अनि बाहिर निस्किनु नहुने क्या यो सनसाइनको बेलामा। आज चाहिँ पुरा सनसाइन पनि छ अनि एकदमै राम्रो खालको हावा कम, सधैँ पनि सनसाइन हुन्छ तर हावा यस्तो चलेर हुन्डुरी जस्तै आउँछ क्या, मान्छेलाई उडाउला जस्तो। अनि हिँड्नै पाएको थिएन। अनि म चाहिँ यतैतिर यसो बिहान मर्निङ वक जस्तो पनि हुन्छ। मर्निङ वक त के भन्नु, 10 बजिसक्यो यहाँको होइन। त्यही पनि म चाहिँ एकछिन हिँड्दै हिँड्दै तपाईँहरूसँग कुरा गर्दै अनि म भिडियो बनाउँदैछु। भिडियो भन्नाले अब सब्जेक्ट छैन भन्दैछु, त्यही पनि यसो कन्टेन्ट पनि हुन्छ होइन। भिडियो बनाउँदैछु साथीहरू, हेर्नुहोला। यहाँको घरहरू चाहिँ यस्तै हुन्छ। मेरो वरिपरिकै घर हो, मेरो छोरी ज्वाइँको घर वरिपरिको हो। अब मान्छे नै एउटा भएपछि मेरो च्यानल तिनवटा छ मोनिटाइज गरेको, अनि च्यानल तिनवटा भएपछि मान्छे त मै हो। त्यही भएर अनि साथीहरू, म चाहिँ यो बाटो हिँड्दा हिँड्दै अर्काको त्यत्तिकै उयो गरेर देखाउनु मिल्दैन नि त यहाँनिर त। अनि हेर्नु न, यहाँ चाहिँ बाटोतिर यसरी राखिदिएको हुन्छ क्या सहुलियत, पैसा हाल्नुपर्छ कुदिहाल्छ। लु हेर्नु, त्यहाँनिर मान्छेहरू यसरी राखिदिया हुन्छ यो। अब यहाँ सबै CCTV camera भइहाल्छ के अरे, अनि यहाँ पैसा हाल्ने बित्तिकै चलिहाल्छ। यो चाहिँ कुन संस्थामा बुझ्छ होला होइन, पैसा उनीहरूकै कम्पनीले राखेको होला। अनि अब यतातिर म चाहिँ बाटोतिर हिँड्दैछु। घर भनेको जुन पनि एकै खालको हुन्छ, अब त्यहीँ वरिपरि त हो होइन। अनि त्यही भएर है त्यस्तो खालको छ साथीहरू। अरू त के नै भन्नु होइन। यसो घुम्दा घुम्दै बाटो हिँड्दा हिँड्दै म चाहिँ मर्निङ वक जस्तो गरेको क्या। अब यहाँनिर प्रायः जस्तो नेपालको र यहाँको ऊ नमिलेको कारणले, टाइमको कारणले गर्दा यहाँनिर प्रायः जस्तो अब बेलुका रातिसम्म ऊ हुन्छ नि त। म 1 बजे, 3 बजे, 4 बजे, यहाँको 3-4 बजेसम्म चाहिँ म सुतेकै हुँदिनँ। अनि त्यसपछि निदाएपछि चाहिँ 8-9 बजेसम्म म निदाउँछु। अनि उठेर म चाहिँ 1 घन्टा चाहिँ प्रे गर्छु, गान भजनहरू गाएर कहिले कहिले, अनि तर यसो कोरसहरू गाएर, अनि यसो बाइबल अध्ययन अब हाम्रो बिहान बेलुका पनि हुन्छ यसो, अनि पढ्छु। अनि त्यही पछि चाहिँ म अनि बाहिर एकछिन निस्केको के, आज हावा रहेनछन्, हावा नभएको भएर म बाहिर निस्केको। यतातिरको सिन त यही हो, अरू मेरो भिडियोमा पनि यही त हुन्छ है। यहाँको सिनै सबै यस्तै हो, मान्छेको चौरी यस्तो हुन्छ। अनि झुक्केर पनि भिडियो अर्को उतिर खिच्नु मिल्दैन। अनि आफू जति छ त्यति नै हो कुरा गर्ने भन्ने हिँड्ने यस्तै है साथीहरू। अब यसो कन्टेन्ट पनि हुन्छ, आफू मर्निङ वक जाँदाखेरि खिच्छु भनेर मैले बनाएको, यसो बाटो हिँड्दै गफ गर्दै तपाईँहरूसँग मनको कुराहरू गर्दै हिँडेको। इस हेर्नु नि कस्तो हुन्छ क्या, कपाल यस्तो भइरहेको छ। त्यही पनि है, नभए पनि, राम्रो नभए पनि हेरेर साथ सपोर्ट दिनु होला। हजुरहरूको धेरै लामो लामो भिडियो चाहिँ मैले कहिले पनि स्किप नगरिकन, जसको चाहिँ मोनिटाइज भएको छ उसको म एड शुद्ध राम्रो चलाइदिएको हुन्छु। अनि कुनै भिडियो चाहिँ यसो सुनेर पनि गर्नु होला, मैले चाहिँ त्यस्तो गरेको हुन्छु होइन। अनि तपाईँहरूले पनि त्यसरी नै हेरिदिनु होला। मेरो धेरै लामो पनि हुँदैन, तर कोही कोही बेला इनकेस लामो पनि हुनसक्छ। अब यो कन्टेन्टको लागि चाहिँ कोही कोही बेला लामो पनि हाल्नुपर्ने हो, तर म चाहिँ लामो भिडियो बनाउनै मन लाग्दैन क्या साथीहरू। यो चाहिँ के हो, हाम्रोमा जस्तो के उयो गरेको होला नि त, के भन्छ त्यसलाई, के भन्छ नि त्यो बनाउँछ नि के जग्गा बेच्नलाई, यो छुट्याएर राख्छ नि, त्यस्तै होला। अनि यहाँनिर चाहिँ, अनि यतातिर चाहिँ कुकुरहरू पनि भुक्दैछ है। म चाहिँ त्यत्तिकै नि साथीहरू यहाँनिर त्यत्तिकै आएको क्या, चौरी जस्तो छ, फेरि कराउने हो कि यता हिँड्यो भनेर। के भन्छ नि हौ त्यो बनाएर बेच्छ नि मान्छेहरूले जमिन जग्गा बेच्नलाई, के पो भन्छ, के बनाएको भन्छ नि, हो त्यस्तै हो क्या। यहाँ चाहिँ त्यस्तो गरेर राखेको रहेछ। इस, यो मुनितिर यस्तो छ, ऊ त्यस्तो छ त्यहाँ। अनि यहाँनिर चाहिँ सबै बनाइराखेको छ यो प्रोपर्टी। यो मुनिबाट पनि बाटो छ, यो मुनि मुनि पनि हामी जान्छौँ कहिले कहिले। तर यतातिर हिँड्दा कराउने हो कि डर पनि लाग्छ है अर्काको ठाउँमा। ल म देखाइदिएँ साथीहरू, यो पारी पनि हामी गइसक्यो, यो जङ्गलहरूको बाटो पनि हिँड्छौँ कतिचोटि। तर अहिले अब एउटा च्यानल भए पो भिडियो पनि कुनको बनाउनु र, सबै यस्तै हो यस्तै हो। कुकुर भुक्दैछ सुन्नुभयो। यो मुनि पनि बाटो छ जानलाई होइन, जङ्गलमा फुल जस्तै त्यहाँ कस्तो मजाले देखेको नि, ऊ यस्तो देखिन्छ। अनि साथीहरू त्यो कुकुर भुकेकोले म त डर लाग्यो कि के भन्ने हो, यो चौरी हो के, कस्तो भन्न नआएको मलाई, त्यो जग्गा बेच्नको लागि बनाएको हुन्छ नि, भाग भाग छुट्याएर राखेको, के भन्छ मलाई भनिदिनु है, यहाँनिर को कसलाई थाहा हुन्छ। जग्गा बेच्नेहरूले बनाउँछ नि, छुट्याउँछ नि, त्यो के भयो? नेपालमा त आउँथ्यो त हौ मलाई, बनाएर राखेको हुन्छ नि भाग भाग छुट्याएर, त्यसलाई के भन्छ? हौ त्यही गरेको हो क्या। यहाँ पनि यस्तै हो यो प्रोपर्टी, त्यहाँ उनीहरूको नम्बरहरू हुन्छ अनि कन्ट्याक्ट गर्नुपर्छ क्या, त्यस्तै खालको हो यो। अनि यहाँ त यो अर्काको घरलाई यसो गरेर भिडियो बनाउनु नि हुँदैन नि त यहाँनिर त। म चाहिँ यस्तो यहाँ बाटो यसरी हिँड्दैछु क्या, मर्निङ वकमा हिँडेको हो नि त साथीहरू, त्यही भएर। त्यहाँ हेर्नु न खुट्टासम्म यसरी हिँडिरहेको छु म, हेर्नु त। अनि अब यसो कन्टेन्ट पनि हुन्छ होइन, अनि त्यही भएर हिँडेको है साथीहरू। यो बुढीको अनुहार कति हेर्नु नभन्नु होला, त्यस्तै हो। म एउटा भिडियो बनाउँछु भनेर आज सोचेको थिएँ। भिडियो चाहिँ अब यस्तै हो, सब्जेक्टहरू त दह्रो दह्रो ल्याउन सकिँदैन, छैन पनि है। त्यति जे छ मेरो दिनको जीवनमा के के गर्दैछु त्यही त्यही ल्याउने हो। तर ऊ अब च्यानल पनि तिनवटा भएर तिनवटा च्यानलमा कुन कुन ल्याउने हो क्या थाहा छैन। अब के गर्ने होला, यस्तै यस्तै भइरहेको छ। अब मोनिटाइज गरेको तिनवटा च्यानलमा, दुईवटा च्यानलमा पनि $11 त पुगिसक्यो, तर के गर्नु होला, गर्न सकिएको छैन। यहाँ चाहिँ यो ग्यारेज चाहिँ यस्तो होला बनाउने, यहाँ छ। यो अलि कम्ती मान्छे भएको ठाउँमा क्या यसरी मेरो छोरीहरूले चाहिँ अलि नयाँ सुरुवात गरेको उतिर आएको हो क्या। अनि त्यही भएर नानी छ, नानीको लागि भए पनि भनेर यसरी यस्तो बनाएर यो छुट्याएर यसरी गर्छ नि। त्यो मलाई भन्नै आएन, उता नेपालमा हुँदा आएको थियो, यहाँ आएर बिर्सिहाल्यो के भन्ने भन्ने। आज चाहिँ म सोध्दैछु साथीहरू, त्यो बाटो छिर्छु एकचोटि, कहिले गएको छुइनँ, त्यहाँ छिर्नु पऱ्यो। ल साथीहरू, यो बाटो छिरेको म उता यस्तो मेन रोड छ, अनि हिँड्ने होइन मान्छेहरू सर्वसाधारण हिँड्ने पनि यस्तो छ क्या, राम्रो छ है। अब यहाँ चाहिँ अलिकति सन्तुलित के भन्छ, अलिकति सबै व्यवस्थित गरेर बस्छ नि त। नेपालमा चाहिँ अब हाम्रो देशमा केही पनि ऊ छैन। अब बालेन र उयो आएको भएर चाहिँ हुन्छ कि त, राम्रै खालको आएको छ, काम गर्ने व्यक्तिहरू आएको छ। साँच्चै साथीहरू के हो क्या त्यो मान्छेहरूको, नेपालीहरू चाहिँ जनता नै नराम्रो है। अब त्यो सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउने, पहिलाको त्यो केपी ओली, त्यो लेखकहरू भयो, यो सबै पहिलाको पार्टी प्रचण्ड होस्, यो को को देउबा सेउबा, आर्जुहरू, यो आर्जु पनि कति सुकुम्बासीको उसलाई लुटेर के के गरेको, सबैजना गल्ती टाउको भरि बोकिया हुन्छ नि, आफ्नो गल्ती चाहिँ ऊ नगर्ने होइन, अर्काले दुःख गरेर कमाइसकेको जसुकै गरोस् न त, यहाँ आएर जनतालाई नठगे भएन। कस्तो खालको नराम्रो मान्छे, त्यस्तो गरेर त्यो सुदनलाई चाहिँ त्यो गृहमन्त्रीबाट गरेको के, मैले त चित्तै बुझेन, तपाईँहरूले चित्त बुझ्यो? एकदम नराम्रो है, अर्काको घरतिर यहाँनिर उ गर्नु मिल्दैन र मैले यसरी नै गरिरहेको छु, अरूको घर त देखाउनै मिल्दैन यहाँ त, पब्लिक ऊहरू भए चाहिँ अलिकति हुन्छ होइन। त्यही भएर मलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै चित्त बुझेन, त्यो सुदन गुरुङलाई के साह्रो खेदो खनेको है। जे भए पनि त्यसले त 26-27 दिनभित्र धेरै राम्रो काम गरेको हो नि, देशमा काम गरोस् न, पहिलाकोहरूले त न काम गर्यो न खायो मात्रै, लुट्यो मात्रै, अनि के साह्रो गरेको हौ? अलिकति काम गर्यो भने त भइहाल्यो नि होइन र। अनि मलाई चाहिँ त्यही चित्त बुझेकै छैन। म त्यस्तो बोल्ने मान्छे पनि होइन, मलाई राजनीतिक नै क पनि आउँदैन राजनीतिको, त्यही पनि मलाई चाहिँ मन नपरेको क्या, अति नै रिस उठेको त्यो त्यस्तो प्रकारको यो नेपालीहरू, विशेष गरी जनता नै त्यस्तो छ क्या, जनता नै घोडाहरू क्या अचम्म। ए यो चाहिँ चौरी रहेछ, चौरी भएर मात्रै देखाएको है साथीहरू, नभए त मार्छ नि यहाँ त अर्का घर त। यो पनि के चाहिँ तैँले गर्नुलाई गरे भनेर भन्ने हो कि सिसी क्यामेरा फिट हुन्छ। यो चाहिँ हेर्नु न, यो गेट यस्तो क्रिस्चियन चर्च रहेछ क्या यहाँ, त्यही भएर म चाहिँ यसो हेर्नलाई आएको नि त। ऊ क्रिस्चियन चर्च रहेछ, हेर्नु नि, यता संस्था केही होला क्या, यो क्रिस्चियन चर्च भनेर यहाँ लेखेको छ। अनि कस्तो होला, हामी त अर्कै चर्च जान्छौँ, हामी पनि जान त जान्छौँ। यो ठुलो रहेछ क्या संस्था चाहिँ। ए यहाँदेखि फेरि म फर्किन्छु नि, यो बाटो चाहिँ यस्तो छ, यहाँसम्म मात्रै रहेछ। अस्ति पल्लो बाटोमा मैले जेसी मेरो युट्युब च्यानलमा चाहिँ त्यो हालेको थिएँ। अर्को बाटो, यो धेरै बाटोहरू छ नि त यसरी जाने, यहाँदेखि उता चाहिँ छैन रहेछ, यति नै रहेछ क्या। अनि यो बाटोहरू यस्तो खालको हुन्छ होइन, गेटहरू यसरी यसरी गरेर जहाँ पनि सुरक्षित व्यवस्थित हुन्छ क्या, त्यो चाहिँ राम्रो लाग्छ क्या मलाई। त्यही त मलाई साथीहरू चित्त नबुझेको कुरा चाहिँ मान्छेहरू क्या देखेर के चाहिँ के साह्रो खेदो गरेको, राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रै छ भन्ने के ग्यारेन्टी त छैन नि साथीहरू, तर पनि अहिलेको लागि त राम्रै काम गर्दैछ, राम्रो काम गर्नेलाई गर्नु दिनु नि, समय पनि दिनु।
के साह्रो पुतुक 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 चम्केको है यो नेपालीहरू, छक्कै पर्छु म त। अनि अब जे भए पनि गर्दै थियो। पहिलाको खोदालेर निकाल्ने त, पहिलाको खोदाल्ने मान्छेले त त्यो पुरानो नेताहरूको खोदालोस् न। अचम्म लाग्नु, यो सबै झोलेहरूकै काम होला क्या हुनु चाहिँ। सबैजनाले यो बारेमा, राजनीतिको बारेमा, भोटको बारेमा गर्छन्, म चाहिँ गर्दिनँ। यो चाहिँ मेरो मनको कुरा मैले बताएको। अनि मलाई चाहिँ अब बालेनको चाहिँ बुद्धि पनि छ, केही गर्ला जस्तो पनि लाग्छ। अब सबै सत्यवादी नै हुन्छ भन्ने छैन, तर पनि केही मात्र पनि यतिको मात्रै गऱ्यो भने पनि ठुलो काम हो नि त। पहिलाकोहरूले के चाहिँ खुसाएको छ, उनीहरूको गोजीमा र उनीहरूको चार चार ढुकुटी पैसा जलाउनु पर्ने खालको डाका चोरहरू चाहिँ उनीहरू छ। अनि त्यसरी गएर गुन्डा पालेर भोट जित्या छ र पनि त्यस्तो गर्छ। के भन्नु, बोल्नु त मिल्ने कि नमिल्ने, चित्त नपरेको कुरा आम जनताले बोल्नु पाइन्छ होला नि। मलाई चाहिँ अब मैले जानेको चाहिँ त्यति हो, अरू त केही पनि जान्दिनँ है साथीहरू। लु साथीहरू, यो बाटोभन्दा उतापट्टि चाहिँ यो सबै मैले भन्न आएन नि, त्यो जग्गा बेच्नेहरूले गर्छ नि, के हो नेपालमा भन्थ्यो, अब के हो के त्यो छुट्याएर राख्छ नि, भाग भाग छुट्याएर घररी घररी हो, त्यो भन्न नआएको के मलाई। अनि यो सबै यो एरिया रहेछ, यो प्रोपर्टी सेल गर्ने, अनि नयाँ घरहरू बनाउँदै सबै कुरा यो मिलाइसकेको क्या, यहाँ चट्ट चट्ट घर बनाउने भनेर। त्यस्तै छ साथीहरू। परबाट एउटा खैरेनी पनि आउँदैछ। 10:30 भइसक्यो। अब चाहिँ म चाहिँ यहाँ त्यहाँ भिडियो बनाउँदै हिँडेको, रोडमा गाडी पनि हिँडिरहेको छ। त्यस्तै छ है साथीहरू, जे पायो त्यही मान्छेहरूको घर, यतातिर रोड छ, यस्तै हो। अनि म पनि भिडियो बनाउँदै अर्काको घर देखाउनु मिलेन, अनि म चाहिँ आउँदैछु फर्केर। अब के चाहिँ बनाउनु योभन्दा उता खै देखिनँ पनि त्यति साह्रो। यो चौरीतिर चढेर यति उताबाट हेर्दा त त्यस्तै हो सबै, त्यही पनि यतातिर म गएँ। यहाँ यो बनाउँदै गरेको रहेछ सबै कुरो। हेर्नु नि, यसरी बार लगाएर यस्तो जे होस् यहाँ चाहिँ व्यवस्थित हुन्छ, जस्तो ठाउँ भए पनि यस्तो पस्नै नसक्ने स्थितिको चाहिँ हुँदैन, राम्रै हुन्छ। यहाँ त जहाँ पनि खोला जस्तो पानी चाहिँ धेरै छ, डुबाउ चाहिँ हुनु यहाँ सम्भावना बढी। लु हेर्नु, यो यतिले ढाकेको यहाँ हेर्नु न, ए ऊ त्यहाँबाट अनि यहाँबाट उपरसम्म यसरी मुनि, अनि मुनि हेर्नु त पानी तल त्यहाँनिर पोन्ड जमिरहेको। लु हेर्नु, पानी जमिरहेको छ त्यहाँ, यस्तो खालको के यो पारी पारी। अनि यसकै उता गएपछि त फेरि हाम्रो घर आउँछ। यो चाहिँ यस्तो यस्तो ठाउँमा पनि आएर मैले भिडियो बनाइरहेको साथीहरू। यतापट्टिको घरहरू चाहिँ यस्तो छ, यो बनिरहेको। म मात्रै होइन, अरू पनि यसरी नै मर्निङ वकहरू गरिरहेको हुन्छ, कुद्दैछ पनि, यस्तै हो। होइन, यो चौरीतिर के है साथीहरू, कस्तो राम्रो फुल फुल्ने, फुलै फुल त्यत्तिकै यो फ्याँक्ने, आफै फुलिरहन्छ है। यो चौरीलाई कस्तो राम्रो उज्यालो बनाएको है त साथीहरू। अब थाहा छैन कहाँतिर गइन्छ, यहाँदेखि उता घर नै हिँड्दैछु, अब घरतिर जाँदैछु। अब भिडियो पनि के चाहिँ बनाउनु, यति नै आउँदा आउँदै होइन। अनि मैले चाहिँ यसो तपाईँहरूसँग यसो भेटघाट गर्छु, अलिकति भए पनि च्यानललाई एक्टिभ पनि हुन्छ भनेर मैले यो भिडियो बनाएँ। अनि अब कस्तो लाग्यो मेरो भनाइहरू, मैले बोलेको त केही पनि मिल्दैन, तै पनि अब हेरिदिनु होला, साथ दिनु होला। म पनि तपाईँहरूलाई सकेसम्म भ्याएसम्म साथ दिनेछु र नयाँ जुरेनीहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट छोडिदिनु होला। अनि तपाईँहरूको कमेन्ट चेक गरेर म तपाईँहरूलाई पनि त्यसरी नै साथ सपोर्ट दिनेछु है त। अनि अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। अनि अर्को यस्तै चान्चुने कन्टेन्टहरू लिएर आउने नै छु। त्यतिको लागि जय नेपाल।